यो दुई दिन यो जुन माघे महोत्सव तथा सांस्कृतिक महोत्सवको आयोजना गर्नुभएको यो सांस्कृतिक महोत्सवमा, यो सांस्कृतिक महोत्सवको यो पहिलो दिनको विविध सांस्कृतिक झाँकी तथा शुभकामना मन्तव्य सँगसँगै विविध प्रस्तुति उद्घाटन सत्रका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि बर्दघाट नगरपालिकाका नगर प्रमुखज्यू, पूर्व नगर प्रमुख उपप्रमुखज्यू लगायत मञ्च आसीन नगरका प्रवक्ता वडा अध्यक्षज्यूहरू, मगर संस्थाका प्रमुखज्यूहरू, सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म हार्दिक नमस्कार। झोरले समयले नेटो काटिरहेको छ। यहाँ तपाईँहरूको बीचमा राष्ट्रिय कलाकार साथीहरू उपस्थित हुनुहुन्छ र यो समयको पाबन्दीको बीचमा केही शुभकामना मन्तव्यहरू राख्ने क्रममा म तपाईँहरूको बीचमा उभिएको छु। पूर्ववक्ता आदरणीय विशिष्ट व्यक्तित्वहरूले मगर संस्कृतिको बारेमा र यसको महत्त्वको बारेमा र पर्यटकीय सांस्कृतिक पर्व माघीको सन्दर्भमा आफ्ना आफ्ना विचारहरू राखिसक्नु भएको छ। वास्तवमा नेपालको तेस्रो जाति मगर जातिहरू, यो मगर समुदाय एकताबद्ध रूपमा अगाडि बढ्ने सन्दर्भमा यसको ऐतिहासिक पृष्ठभूमिलाई हेर्दाखेरि 2039 सालमा लाङ्गाली सङ्घबाट सुरुवात भएको र 2048मा चौथो अधिवेशनबाट मगर सङ्घको रूपमा क्रियाशील र एकताबद्ध भएर साङ्गठनिक रूपमा अगाडि बढिरहेको मगरहरूले विविध किसिमका कार्यक्रमहरू सञ्चालन गरिरहेको सन्दर्भमा यो माघी पर्वलाई नेपाल सरकारले 2065 सालमा एउटा राष्ट्रिय पर्वको रूपमा मान्यता दिइसकेपछि यसलाई विशेष महत्त्वका साथ हामी मगरहरूले यो पर्वलाई विभिन्न किसिमका कार्यक्रमहरूको साथ, विविध सांस्कृतिक झाँकीहरूको साथ, सद्भावना, हार्दिकता र विविध मगरी परिकारहरूको साथ हामीले यो कार्यक्रमलाई, यो पर्वलाई अति महत्त्वका साथ हामी मनाइरहेका छौँ। वास्तवमा नेपाल सरकारले अपनत्व लिइसकेपछि एउटा राष्ट्रिय पर्वको रूपमा थारू र मगरहरूको यो माघी पर्वलाई राष्ट्रिय पर्वको रूपमा चाहिँ लिइसकेपछि आज यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यसलाई अपनत्व लिएर हाम्रो पर्व हामी सहभागिता हुनुपर्छ। हामी भित्र रहेका विविध संस्कृति प्रकृतिहरूलाई झकिझकाउ गरेर यहाँ प्रस्तुत गर्नुपर्छ र हामी भित्र रहेका मूल्य मान्यताहरूलाई र ऐक्यबद्धताका साथ हामी अगाडि बढ्नुपर्छ। एकता प्रदर्शन गरेर हाम्रो सांस्कृतिक विविधताहरूलाई चाहिँ झाँगिने अवसरहरू प्रदान गर्नुपर्छ भन्ने उद्देश्यका साथ तपाईँ हामी यहाँ उपस्थित भएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा मगर समुदायहरू भन्ने हो भने वास्तवमा हामीले अहिले थुप्रै सङ्ग्रहालयहरू बनाइरहेका छौँ, तर मगरहरू यस्तो समुदाय हो जसको आफ्नै एउटा खुल्ला सङ्ग्रहालय छ। मगरहरूसँग भएको भाषा, संस्कृति, कला परिकारहरू हेर्दाखेरि मगरहरूको यो किसिमको सांस्कृतिक विविधतालाई हेर्दाखेरि ओपन कल्चरल टुरिज्मको रूपमा एउटा खुल्ला सङ्ग्रहालयको रूपमा चाहिँ मगर संस्कार संस्कृतिहरू विद्यमान रहेका छन्। वास्तवमा यो खुल्ला सङ्ग्रहालयको एउटा राष्ट्रिय स्तरमै एउटा देशले पनि अपनत्व लिएर एउटा यसलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याएर यसलाई पर्यटकीय दृष्टिकोणबाट वास्तवमा भौतिक पूर्वाधार सँगसँगै आर्थिक र सामाजिक सांस्कृतिक विकासको लागि मगरहरूको यो विविधतालाई अगाडि बढाउने सन्दर्भमा अहिले तिनै तहका सरकारहरूले विभिन्न किसिमका कार्यक्रम, योजनाहरू र बजेट विनियोजन गरेर यो मगरहरूको माघी पर्व र यो किसिमको चाहिँ सांस्कृतिक सम्पदालाई संरक्षण गर्ने उद्देश्यका साथ यो किसिमको कार्यक्रम र आयोजना भएर यसले यो विविधतालाई एकतामा बदल्ने गरी मगरहरूलाई अगाडि बढाउने गरी यो किसिमको एउटा मगर अगुवाहरूले चाहिँ नेतृत्व लिएर यो किसिमका कार्यक्रमहरू भइरहेको छ। वास्तवमा यस्तो किसिमको खुल्ला सङ्ग्रहालयको माध्यमबाट विविध किसिमका सांस्कृतिक विविधताहरूको प्रदर्शनको माध्यमबाट हामी पर्यटकीय पर्यटन विकासको लागि टेवा पुर्याउन सक्छौँ। त्यो हिसाबले पनि यो हामी यहाँ उपस्थित भइरहँदाखेरि कतिपय विविधताहरू, कतिपय हाम्रा भाषा संस्कृतिहरू, कतिपय हाम्रा चाहिँ विभेदहरूलाई एकताको माध्यमबाट अगाडि बढाउने सन्दर्भमा तपाईँ हामी यहाँ जुट्नुपर्छ। यहाँ हाम्रा सांस्कृतिक मूल्य मान्यता, खानाका परिकारहरूको स्वाद लिने सँगसँगै हामीले कतिपय हाम्रा ऐतिहासिक पृष्ठभूमिहरू पनि सम्झाउनुपर्छ।
मलाई लाग्छ विक्रमसम्म 2616 देखि हाम्रा मगरहरूले वास्तवमा राज्य सत्तामा जुन किसिमको मगर राजाहरूले राज्य गर्ने एउटा किसिमको शासन व्यवस्था थियो, 1616 पश्चात त्यो किसिमको अधिकारहरू गुमेको अवस्थाहरू छ र त्यसलाई स्थापित गर्नको लागि आजको परिवेशमा आउँदाखेरि तपाईँ हामी आदिवासी जनजाति मगरहरूले यो हिसाबले धेरै सङ्घर्षहरू गर्नु परिरहेको छ। वास्तवमा त्योभन्दा अगाडिका राजाहरू, त्योभन्दा अगाडिको राज्य सत्तामा रहेका शासकहरू मगर समुदायले राज्य गरिरहेको थियो, मगर समुदायले नेतृत्व गरिरहेको अवस्था थियो। वास्तवमा अहिले जुन हिसाबले तपाईँ हामी एकताबद्ध भएर अगाडि बढिरहेका छौँ, सङ्घर्षहरू गरिरहेका छौँ, वास्तवमा आफ्ना हक अधिकारहरू स्थापित गर्नको लागि यहाँ उपस्थित भइरहेका छौँ। हाम्रा सांस्कृतिक कलाकारिता, सभ्यता र इमान्दारितालाई प्रस्तुत गर्दै एउटा राज्यको तत्त निकायहरूमा प्रतिनिधित्वलाई पनि सुनिश्चित गर्ने एउटा महान उद्देश्य पनि हाम्रो रहेको छ। सँगसँगै हाम्रा विविध सांस्कृतिक कला संस्कृतिहरू अहिले हामी हेऱ्यौँ, कौरा नाचहरू, झ्याउरे नाचहरू, हाम्रा विविध प्रकारका खानेकुराहरू, यस बाबत अहिलेको पुस्ता नवयुवा पुस्ताहरूलाई यो हस्तान्तरण गर्ने उद्देश्य पनि यस किसिमका यो माघी पर्वको माध्यमबाट हामीले पुस्ता हस्तान्तरण, हाम्रा कला संस्कृति र सभ्यता संस्कृति भाषाहरूको चाहिँ पुस्ता हस्तान्तरण गर्ने अवसरको रूपमा पनि यो माघी पर्वलाई हामी लिइरहेका छौँ। त्यस कारणले हामी यहाँ आएर एउटा मनोरञ्जनको साधनको मात्र रूपमा, एउटा मनोरञ्जनको सांस्कृतिक पर्वको रूपमा मात्र नभएर हामीले एकले अर्कोलाई अनुभवहरू साथासाथ गर्ने, हामी बीच रहेका विविधताहरूलाई एकताबद्ध रूपमा अगाडि बढ्ने, एउटा भातृत्व र सद्भाव कायम गर्ने उद्देश्य पनि यो माघी पर्वले तपाईँ हामीलाई इङ्गित गरिरहेको छ। त्यस कारणले पनि तपाईँ हामी यहाँ उपस्थित भइरहँदाखेरि हाम्रा इतिहासहरू विगतमा जुन हिसाबले राज्य सत्तासम्म सञ्चालन गर्नेसम्म नेतृत्वदायी भूमिकामा रहेका मगरहरू किन पछाडि परेका रहेका छन् त? वास्तवमा अहिले हरेक तिनै तहको सरकारमा हेर्दाखेरि, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारमा हेर्दाखेरि यो समुदायको प्रतिनिधित्व अत्यन्तै न्यून छ। त्यस कारणले पनि कतिपय ठाउँमा भाषा संस्कृतिको लोप कुराहरू लोप हुन गइरहेको छ। कतिपय ठाउँमा हाम्रा पहिचानहरू छ, एउटा चाहिँ स्थानीय परिकारहरूलाई ब्रान्डिङ गर्ने सन्दर्भमा स्थानीय खाद्य पेय पदार्थहरू जुन मगरहरूको सदियौँदेखिको एउटा चाहिँ पेय पदार्थको चाहिँ हानोमिदी लगायतका रक्सीका कुराहरू छन्, त्यसलाई एउटा चाहिँ राज्यको स्तरमा चाहिँ सूचीकृत गर्ने, एउटा ऐन कानुनको विधि विधानभित्र ल्याएर त्यसलाई चाहिँ एउटा आय आर्जनको माध्यम बनाउने सन्दर्भमा पनि अहिले कतिपय कानुनहरू बाधक रूपमा रहिराखेका छन्। हाम्रा भाषाहरू हामी बोल्छौँ, तैपनि कामकाजको भाषा सरकारी भाषाको रूपमा चाहिँ लिपिबद्ध गर्ने सन्दर्भमा पनि मगरहरूले बहस र पैरवी गरिरहेका छन्। त्यस कारणले पनि म अहिले लुम्बिनी प्रदेश सरकारको र मन्त्रीको हैसियतले यहाँ उपस्थित भइरहँदाखेरि यी विविध विचारहरूलाई समेटेर तपाईँहरूको विचारहरू सुन्ने र त्यसलाई एउटा सरकारको ऐन कानुन र विधि विधानभित्र समेट्ने गरी कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा पनि मैले नजिकबाट तपाईँहरूलाई निहालिरहेको छु र बुझ्ने अवसरहरू प्राप्त गरिरहेको छु र वास्तवमा संसद र सरकारको तर्फबाट त्यसलाई चाहिँ सूचीकृत गर्ने, लिपिबद्ध गर्ने र दस्तावेजीकरण गर्ने सन्दर्भमा पनि मेरो महत्त्वपूर्ण भूमिका र प्रतिबद्धता रहेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा यो पर्वको माध्यमबाट खास गरी माघी पर्वलाई हेर्दाखेरि हामीले यो चाहिँ एउटा ढुङ्गे सिकारी युगदेखिको अवस्थालाई हामी बुझ्न सक्छौँ। आजको परिकारहरू हेर्दाखेरि हामीले तरुल खाइरहेका छौँ यहाँ र विभिन्न किसिमका परिकारहरू एउटा चाहिँ लामो समयदेखि मगरहरूले खाइरहेको परिकारहरू एउटा चाहिँ हन्टिङ युग भन्छ कि एउटा ढुङ्गे युगदेखि नै यो किसिमको एउटा त्योसँग पनि एउटा सामिप्यता जोडिएको कुराहरू हाम्रो इतिहासलाई पनि योसँग जोडेर हेर्नुपर्ने विषयहरू पनि रहेका छन्। वास्तवमा स्वभावले मगरहरू प्रकृति पूजक हुन्। प्रकृतिको विविधतालाई पूजा गर्ने हामी चाहिँ आदिवासी जनजाति समुदाय भएको हिसाबले पनि हाम्रा सांस्कृतिक चिजहरूलाई सम्वर्धन गर्दै हाम्रा इतिहासहरू जुन किसिमको ऐतिहासिक दस्तावेजहरू छ, ऐतिहासिक मूल्य मान्यता र परम्पराहरू छ, त्यसको दस्तावेजीकरण गर्दै पुस्ता हस्तान्तरणका विषयहरूलाई पनि तपाईँ हामीले एक आपसमा बहस र पैरवी गर्नुपर्छ। एउटा यो पुस्ता 40 50 60 वर्षको पुस्ताले नाच्ने नाचहरू अहिलेको नवयुवाहरूको भन्दा पनि यो जेनजी युवाहरूलाई नवयुवाहरूमा चाहिँ हामीले हस्तान्तरण गर्नुपर्ने हाम्रो उत्तरदायित्व पनि र दायित्व पनि रहेको कुराहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यस कारणले यहाँ तपाईँ हामी उपस्थित भइरहँदाखेरि राष्ट्रिय स्तरमा सूचीकृत गर्ने कतिपय विषयहरू छन्, वास्तवमा पुस्ता हस्तान्तरणका विषयहरू छन् र तपाईँ हामीले एउटा यो बात त्यो बात भन्दा पनि सामूहिक ऐक्यबद्धताको माध्यमबाट तपाईँ हामीसँग रहेका विविधताहरूलाई एउटा चाहिँ राज्यको ठोस निकायसम्म पुर्याउने र तपाईले अरू समुदायको हक अधिकारलाई चाहिँ यथास्थितिमा राख्दै तपाई हामीले मगरहरूको हक अधिकारलाई पनि सही हिसाबले स्थापित गर्ने सन्दर्भमा राज्य सत्ता सञ्चालनमा रहेका हामी, सरकारमा रहेका हामी, चाहे स्थानीय सरकार हो, चाहे प्रदेश सरकार हो, चाहे सङ्घीय सरकार हो, तत्तत् निकायमा रहेका जनप्रतिनिधिहरू सँगसँगै मगर अगुवाहरूले नेतृत्वदायी भूमिका खेलेर यी विषयहरूलाई चाहिँ सूचीबद्ध गर्ने, लिपिबद्ध गर्ने सन्दर्भमा तपाई हामी लाग्नुपर्ने आजको आवश्यकता हो। त्यसकारणले मैले धेरै कुराहरू यहाँहरूको बिचमा राख्ने भन्दा पनि समय घर्किरहेको छ। अबको हामी अगाडि बढ्ने बाटोहरूको सन्दर्भमा तपाई हाम्रा बिचमा जुन किसिमको मैले अगाडि पनि व्यक्त गरेँ कि हामी यो खुल्ला सङ्ग्रहालयको रूपमा रहेका मगरहरूको विविध भाषाभाषी एउटा विविध प्रकारका परिकारहरू, विविध प्रकारका चाहिँ हामी पोसाकहरू लाएर एउटा गौरव महसुस गरिरहेका छौँ। यही गौरवलाई हामीले चाहिँ आर्थिक उपार्जन र सांस्कृतिक संरक्षण र सामाजिक विकाससँग पनि जोडेर जानुपर्ने कुराहरू छ। अहिले तपाईँ हामीले यो पर्वको माध्यमबाट एउटा सांस्कृतिक विकास, एउटा सामाजिक विकासलाई पनि ध्यान दिनुपर्छ कि विगतमा मगरहरू, थारूहरू भनेको चाहिँ एउटा बाल विवाह गर्ने समुदायको रूपमा चिनिने कुराहरू थियो। एउटा चाहिँ ब्रिटिस र भारतीय सेनाहरूमा भर्ती हुने मात्र मगरहरूको स्वभाव र प्रचलन प्रथाहरू रहिराखेको सन्दर्भमा अब आज आएर त्यो धेरै चिजहरू रूपान्तरण भएका छन्। आज हेर्दा कि नेपालको सन्दर्भमा 76% नागरिकहरू साक्षर छन्। नेपालीहरूको औसत आयु 72 वर्ष पुगिसकेको छ। त्यो हिसाबले साक्षरता दर बढिरहेको सन्दर्भमा मगरहरूको पनि अहिले साक्षरता दर बढिरहेको छ। त्यसैले तपाईँ हामी पनि पढेर अगाडि बढिरहेका छौँ। अबको जाने बाटो भनेको हामीले हाम्रा कुलत सांस्कृतिक जुन किसिमका चलन व्यवहारहरू छन्, फजुल खर्चहरू छन्, त्यसलाई मितव्ययी रूपमा चाहिँ अपनाउने र त्यसलाई ग्रहण गर्ने, फजुल खर्चहरूलाई घटाउने र हाम्रा किसिमका अलिकति हामीले चाहिँ यो हिसाबले आफूलाई अस्वस्थकर खानेकुराहरू जस्तै बढी मात्रामा चाहिँ मदिरापान सेवन गर्ने विषयहरूलाई पनि हामीले न्यूनीकरण गर्नुपर्छ। मैले यो किन भनिरहेको छु भने तपाईँहरूको बिचमा यहाँ उभिरहँदाखेरि म एउटा त्यो समुदायको प्रतिनिधित्व मात्र होइन कि म प्रदेशको स्वास्थ्य मन्त्रीको हिसाबले पनि कि अहिले लुम्बिनी प्रदेश सरकारको एउटा डाटा तथ्याङ्क हेर्दाखेरि नसर्ने रोगहरू भयावह रूपमा गइरहेको छ। 3 वर्ष अगाडि मुटु क्यान्सर र किडनीको प्रदेश सरकारले दिने सहयोगमा 9 करोड रुपियाँ गइराखेको थियो भने अहिले 81-82 को अन्त्यसम्ममा 19 करोड रुपियाँ खर्च भइरहेको छ। त्यसकारणले पनि नसर्ने रोग, ब्लड प्रेसर र सुगरका रोगहरूबाट चाहिँ हामी ग्रसित भइरहेका छौँ। त्यसकारणले हाम्रो सांस्कृतिक सम्वर्धन सँगसँगै कतिपय मदिराजन्य पेय पदार्थहरूलाई ग्रहण गर्ने सन्दर्भमा न्यूनीकरण गर्दै जानुपर्छ। फजुल खर्चहरूलाई घटाउने सन्दर्भमा, बालविवाहहरू न्यूनीकरण गर्ने सन्दर्भमा र अहिलेका छोराछोरीलाई एउटा सिपयुक्त र प्रविधियुक्त शिक्षा प्रदान गर्ने सन्दर्भमा तपाईँ हामी लाग्नुपर्छ। त्यसैले जबसम्म हामी शैक्षिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा चाहिँ दरिलो बलियो हुँदैनौँ तबसम्म हामी आर्थिक रूपमा बलियो भए तापनि त्यो अर्थको सही परिचालन गर्ने चाहिँ एउटा बुद्धि विवेक भनेको एउटा शिक्षाले प्रदान गर्छ। त्यसकारणले शैक्षिक रूपमा हामी अगाडि बढ्नुपर्छ। आफ्ना विषयवस्तुहरू सही तरिकाले राख्ने सन्दर्भमा हामी शैक्षिक रूपमा चाहिँ राम्रो भयो भने त्यो विषयहरूलाई हामीले ग्रहण गर्ने र सही रूपमा चाहिँ समाज रूपान्तरणमा हाम्रो अग्रगामी भूमिका रहन्छ। त्यसैले पनि तपाईँ हामी सबैले अब विगतमा चलिरहेका कतिपय कुप्रथाहरूलाई त्याग्नुपर्छ र अगाडिको अग्रगामी विचारहरू लिएर हामी प्रगतिशील विचारका साथ अगाडि बढ्नुपर्छ। र अहिले पछिल्लो समयमा हामी बीच एउटा पुस्ता ग्यापको कुराहरू आइरहेको छ कि पुस्तामा चाहिँ एक किसिमको ग्यापिङ आयो कि हामीले हाम्रा आउने यो नयाँ युवाहरूलाई, छोराछोरीहरूलाई हाम्रो भाषाहरू हस्तान्तरण गर्न सकिरहेका छैनौँ। त्यस कारणले पनि म यहाँ सबै उपस्थित मगर अगुवा आदरणीय नेताहरू र यहाँ तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई तपाईँले सिक्नुभएका, तपाईँले जान्नुभएका मगर भाषाहरू तपाईँको आफ्नो पुस्ता छोराछोरीलाई हस्तान्तरण गर्नुहोला, सिकाउनुहोला। तपाईँको कला संस्कृतिहरू, तपाईँको पोसाकहरू, ती कुराहरू चाहिँ हस्तान्तरण गर्दै जानुपर्छ ताकि कुनै दिन फेरि मैले अघि भनेका विषयहरू तपाईँ हामीसँग रहेको एउटा खुल्ला सङ्ग्रहालयको रूपमा रहेको यो किसिमको एउटा विविध जुन किसिमको एउटा महत्त्व छ, मूल्यवान संस्कृतिहरू छ, यो कुनै दिन चाहिँ लोप नहोस्। त्यो हिसाबले पनि तपाईँ हामीले हस्तान्तरण गर्ने हाम्रो दायित्व हो। त्यस कारणले पनि तपाईँहरूको बिचमा यो कुरा मैले राखिरहेको छु र धेरै कुराहरू नराखिकन वास्तवमा तपाईँ हामीले यो माघे सङ्क्रान्तिको माध्यमबाट तपाईँ हामीले एउटा सद्भाव कायम गर्ने, हार्दिकता कायम गर्ने र हामीले हाम्रो गुमेका भाषा संस्कृतिहरूलाई चाहिँ संरक्षण गर्ने र राज्य सत्तामा पनि अहिले तपाईँ हाम्रो चाहिँ अत्यन्तै न्यून प्रतिनिधित्व रहिराखेको सन्दर्भमा, जनप्रतिनिधित्व न्यून भइराखेको सन्दर्भमा तपाईँ हामीले एउटा ऐक्यबद्धता, मैले अगाडि पनि भने, हामी किसिमको विविध विचारहरू छ, दलीय राजनीतिक विचारहरू छ, त्यसको बीचमा पनि मगरहरूको बीचको ऐक्यबद्धता चाहिन्छ। एउटा चाहिँ एकताबद्ध भएर ऐक्यबद्धताका साथ तत्त ठाउँमा मगरहरू स्थापित हुने र त्यो हिसाबले तपाईँहरू चाहिँ त्यो हिसाबले समुदाय मगर समुदायहरू अगाडि बढ्यो भने यो समुदायले पनि अरू समुदायले पाइरहेको सरह हक अधिकारहरू स्थापित गर्ने सन्दर्भमा आफू चाहिँ सक्षम हुनेछन् भन्ने विषयहरू रहेका छन्। त्यसकारणले यहाँ म उपस्थित भइरहँदाखेरि तपाईँहरू सबैले एउटा उच्च हौसलाका साथ सबै यो नेपाल करिब 140 जात जातिहरूको बाहुल्यता रहेको यो देशमा 129 भन्दा बढी भाषाभाषीहरू रहेको यो देशमा तपाईँ हामी सबैले आफ्नो भाषा संस्कृति कलाहरू संरक्षण गर्दै यो यस्तो किसिमको माघी पर्वको माध्यमबाट, मगर स्थापना दिवसको माध्यमबाट तपाईँहरूले कतिपय हामीले चाहिँ सांस्कृतिक मनोरञ्जन सँगसँगै तपाईँ हामी किन पछाडि परिरहेका छौँ, तत्त निकायमा किन चाहिँ हाम्रो चाहिँ प्रतिनिधित्व सुनिश्चित हुन सकिरहेको छैन भन्ने विषयमा पनि गहन मन्थन गर्नुपर्ने आजको आवश्यकता हो। त्यसैले तपाईँहरूको बिचमा यी कुराहरू राख्दै आगामी दिनमा अहिले सङ्घीयता पश्चात तीन तहको सरकारले आफ्नो कार्यक्षेत्र अधिकारहरू चाहिँ उपभोग गरिरहेको सन्दर्भमा, प्रयोग गरिरहेको सन्दर्भमा, राज्य सत्ता सरकार सञ्चालन गरिरहेको सन्दर्भमा तपाईँ हाम्रो त्यहाँ एउटा प्रतिनिधित्वको जरुरी छ। त्यसपछि हामीले लामो समयदेखि रहिराखेका हाम्रा चाहिँ कला धर्म संस्कृतिहरूलाई एउटा आर्थिक समृद्धिसँग जोड्नुपर्ने महत्त्वपूर्ण विषयहरू छ। त्यसकारण यहाँ उपस्थित भइरहँदाखेरि आज यो कला संस्कृतिको प्रस्तुतिबाट के हामीले एउटा कलाकारहरू यहाँ चाहिँ हामीले थुप्रै राष्ट्रिय स्तरका कलाकारहरूलाई पनि निमन्त्रणा गरेका छौँ। त्यसकारणले राष्ट्रिय स्तरका कलाकारहरूलाई सम्मान गर्ने सँगसँगै धेरैभन्दा धेरै समय म के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने अघि हामीले हेऱ्यौँ कि पूर्व नवलपरासीको चाहिँ कौरा नाच हेऱ्यौँ, हामीले एउटा चाहिँ झ्याउरे नाचहरू हेऱ्यौँ। यो नाचहरूलाई संरक्षण गर्ने एउटा प्लेटफर्म भनेको यही हो। त्यसकारणले कतिपय समयमा राष्ट्रिय कलाकारहरूलाई कुन ठाउँमा प्रयोग गर्ने र हाम्रा विविध संस्कृतिहरूलाई कुन ठाउँमा प्रयोग गर्ने सन्दर्भमा पनि तपाईँहरू हामी सचेत हुन जरुरी छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यो सङ्घीयता पश्चात जुन किसिमको अधिकारहरू हामीले पाइरहेका छौँ, जुन किसिमका अहिले समाजमा अलिकति नकारात्मक भाष्यहरू चाहिँ अगाडि बढिरहेका छन् कि हाम्रो देशमा केही भएनन् भन्ने विषयहरू पनि उठिरहेका छन्, त्यसको सन्दर्भमा हाम्रो देशमा 104 वर्ष जहानिया राणा शासन, 30 वर्ष पञ्चायती व्यवस्था र 46 सालपछिको बहुदलीय व्यवस्था र 62-63 को आन्दोलन पश्चात 2065 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि थुप्रै उपलब्धिहरू हासिल भएका छन्। ती उपलब्धिहरूलाई हामीले एउटा चाहिँ हस्तान्तरण गर्न सकिरहेका छैनौँ, आम नागरिकहरूलाई चाहिँ हामी दिन सकिरहेका छैनौँ। त्यस कारणले पनि हामीमा कतिपय चाहिँ नकारात्मक टीका टिप्पणीहरू आइरहेका छन्। त्यस कारणले म अन्त्यमा तपाईँहरूको बिचमा के राख्न चाहन्छु भने धेरै राम्रा कुराहरू पनि भएका छन्। पूर्वाधारको क्षेत्रमा खरबौँ लगानीहरू भइरहेका छन्। अहिले 98% जनताहरूको बिचमा विद्युत पुग्ने, 95% नागरिकहरूको बिचमा खानेपानी र 72 वर्ष औसत आयुसँग सँगै सूचना प्रविधिको क्षेत्रमा भएका थुप्रै प्रगतिहरूलाई र महिला सशक्तिकरणको सन्दर्भमा 40% महिलाहरूको स्थानीय तहमा चाहिँ प्रतिनिधित्व सँगसँगै 28% महिलाहरू चाहिँ निजामती सेवामा राष्ट्र सेवक कर्मचारीको रूपमा आउनु भएको छ। त्यसैले यी महिला सशक्तिकरणको सम्बन्धमा भएका राम्रा कुराहरूलाई चाहिँ हामी प्रचार प्रसार गरौँ र सूचना र प्रविधिको क्षेत्रमा भएका, पर्यटनको क्षेत्रमा भएका विविध चाहिँ जुन किसिमको एउटा विकासहरू भइरहेका छन् त्यसलाई चाहिँ सकारात्मक रूपमा चाहिँ आम नागरिकको बिचमा पुर्याउँ र तपाईँ हामीले नकारात्मक कुराहरूलाई, सोसल मिडियामा आएका कुराहरूलाई न्यूनीकरण गर्दै यो ठाउँको विकासको लागि, बर्दघाटको विकासको लागि यो नगर सरकारका पूर्व प्रमुख र अहिलेका वर्तमान नगर प्रमुख पनि लागिरहनु भएको छ। उहाँसँग सहकार्य गरेर हामी अगाडि बढिरहेका छौँ। यसै कारणले पनि यहाँको खास गरी नगर अस्पताल र यहाँको चाहिँ शहीद स्मृति अस्पतालमा अहिले डायलिसिस सेवा केही महिनाभित्रमा चाहिँ यहाँ डायलिसिस सेवा सञ्चालन हुँदैछ र यो वडाको स्वास्थ्य चौकीको सन्दर्भमा यहाँहरूले मलाई बिहान जग्गा पनि देखाउनु भएको छ। त्यो जग्गालाई चाहिँ स्वास्थ्य चौकीको नाममा एउटा लाल पूर्जा आउने चाहिँ बनाउनु होला र त्यसपछि चाहिँ प्रदेश सरकारले बजेट विनियोजन गर्ने सन्दर्भमा हाम्रो प्रतिबद्धता रहन्छ। र यिनै कुराहरू राख्दै तपाईँहरूको बिचमा यहाँ उपस्थित भएर धेरै कुराहरू राख्ने एउटा चाहिँ रहँदा रहँदै पनि समयको पाबन्दीले गर्दाखेरि तपाईँहरूले थुप्रै यहाँ कलाकारहरूको चाहिँ गीत र नृत्यहरू सुन्ने लागि तपाईँहरूले पर्खिरहनु भएको छ। यही कुराहरू राख्दै तपाईँहरूलाई अन्त्यमा यो माघे सङ्क्रान्तिको माध्यमबाट तपाईँ हामीले ऐक्यबद्धता कायम गरौँ। हाम्रा विविध भाषा, संस्कृति, खाना परिकारहरूलाई चाहिँ हामी एउटा सम्वर्धन प्रवर्धन गर्दै यसलाई दस्तावेजीकरण गर्ने र सूचीकृत गर्ने सन्दर्भमा तपाईँ हामी लागौँ र तपाईँ हामीले एक आपसमा एउटा भावनाहरू साथसाथ गर्दै नाकोङ कान्टुङ लेच विविध किसिमको चाहिँ सांस्कृतिक कुराको के चाहिँ अगाडि बढ्ने के बाले नाको कानको लेच कुराको नराम्रो कुराको के चाहिँ कानको दास के बाले कानुन मिजाको के चाहिँ सेवा परिषद के बाले र कानुन आर्थिक सामाजिक विकासको माध्यमबाट चाहिँ कानको अगाडि नुगात्याङ मात्रै र नेपाल सङ्घीयता पछि सोम किसिमको सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार कानुन तत्त ठाउँ प्रतिनिधित्व जातके सन्दर्भमा नाको कानको मगरको चाहिँ खाटमा नुमके बाले होटल छाना त्याङ मात्रै कानुन चाहिँ विविध किसिमको कानुनको राजक सन्दर्भमा कानुनको दिन्छ अवसरको स्थापित जातके सन्दर्भमा कानुन अधिकारको चाहिँ स्थापित छान्ने तेमा नाको पट्टको के पुनः यो माघे सङ्क्रान्तिको सबैलाई हार्दिक शुभकामना दिँदै वास्तवमा मलाई यहाँ आमन्त्रण गर्नुहुने मेरो चाहिँ पूर्व खोला वडा नम्बर 2 जल्पावासी बुवा पूर्णबहादुर कामु र उहाँका सुपुत्र रितमान प्रेमजी कृष्णजीहरू र यहाँलाई म विशेष सम्झन चाहन्छु। उहाँहरू यो अत्यन्तै युवा सशक्त र यो क्षेत्रको एउटा सामाजिक युवाहरूको रूपमा एउटा चाहिँ उदयमान युवाहरू राजनीतिक सामाजिक रूपमा क्रियाशील हुनुहुन्छ। रितमानजी लगायत पूर्णजीहरू लगायत उहाँहरूको परिवारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। यो नगरका नगरपिता र चाहिँ उपप्रमुख लगायत यहाँका सम्पूर्ण यहाँ वडाध्यक्षजीहरू जसले मलाई धेरै माया गरेर धेरै समयदेखि मलाई यहाँ आउनको लागि प्रेरित गरिरहनु भएको थियो। 15 नम्बर वडाका अध्यक्षज्यू, 14 नम्बरका, 16 नम्बरका यहाँ उपस्थित सबै आदरणीय व्यक्तित्वहरूप्रति विशेष आभार व्यक्त गर्दै मलाई प्रमुख आतिथ्यता ग्रहण गर्न तपाईँहरूको बिचमा कुराहरू राख्ने र आफ्ना केही नृत्यहरू चाहिँ हेर्ने र आफू पनि नाच्ने अवसरको लागि म आयोजकप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सम्मान जाटमो स्काई सर्ट जाटमो याकेरङै हार्दिक अनुरोध जाटलाङ।
आजको यस उद्घाटन सत्रका प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य मन्त्री